पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यसै सम्बन्धी रवि लामिछाने गृहमन्त्री हुँदाखेरिको एउटा अनौठो संयोग म तपाईहरुलाई आज यसमा सुनाउँदैछु। हिल्टनमा जयवीर देउवाको पैसा भन्ने एउटा युट्युब कन्टेन्ट बनाएर उनले हिल्टन होटलमा जयवीर देउवाको पनि लगानी छ भन्ने टाइपको कन्टेन्ट बनाएर युट्युबमा टप टक विथ दिलभूषण पाठक भन्ने उनको च्यानलमा हालेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजु देउवाको छोरा जयवीर देउवाले उनी विरुद्ध उजुरी हालेर पक्राउ पुर्जी जारी भएको भन्ने कुराले आज निकै चर्चा पायो। एउटा कन्टेन्ट क्रिएसनकै भरमा उनलाई पक्राउ पुर्जी जारी गरिएको हो भनेर अहिले धेरैले प्रेस स्वतन्त्रतामाथि निरङ्कुशता लाद्न खोजेको भनेर धेरैले टीका टिप्पणी पनि गरेका छन्। यहाँनिर अनौठो र बुझ्नै पर्ने कुरा के छ भन्दा रवि लामिछाने गृहमन्त्री थिए र कान्तिपुर मिडिया ग्रुपका कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भयो मिडिया अथवा समाचार लेखेको भरमा होइन कि उनको नागरिकताको इस्युको बारेमा। त्यसरी पक्राउ पुर्जी जारी भएर उनलाई पक्राउ गरिँदाखेरि अहिले सत्तामा रहेको नेपाली काङ्ग्रेस त्यति बेला प्रतिपक्षमा थियो। नेपाली काङ्ग्रेसले त्यति बेला के गर्यो भन्दा उनलाई कान्तिपुर मिडिया ग्रुपमै गएर नेपाली काङ्ग्रेसका वरिष्ठ नेताहरू लाइन लाएर गएर भेटेर हौसला दिने, ए त्यो कुराको खण्डन गर्ने, विरोध गर्ने, तत्कालीन सरकार र रवि लामिछानेको व्यापक विरोध गर्यो। उनीहरूको आरोप के थियो भन्दा रवि लामिछाने विरुद्ध कान्तिपुरले निरन्तर सहकारी र नागरिकताको इस्युमा समाचार लेखेकै कारण रवि लामिछानेले प्रतिशोध साधेर उनलाई पक्राउ गरेको हो भन्ने थियो। तर उनलाई पक्राउ गरिनुको कारण चाहिँ गृह मन्त्रालयले नागरिकताको इस्यु देखाएको थियो। अहिले ठ्याक्कै उल्टो भएको छ, अर्थात् अहिले काङ्ग्रेस सत्तामा छ र गृहमन्त्री पनि नेपाली काङ्ग्रेसकै हुनुहुन्छ र नेपाली काङ्ग्रेसकै गृहमन्त्री भएको बेलामा कन्टेन्ट क्रिएसन गरेकै भरमा पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी हुन्छ र यतिखेर प्रेस स्वतन्त्रता हनन हुने, निरङ्कुशता साध्ने यताउता भन्ने कुरा काङ्ग्रेसबाट आउँदैन। त्यो पनि अरूको विषयमा रिलेटेड भएर हो र कङ्ग्रेसकै सभापति देउवाको छोरा र उनीसँग रिलेटेड समाचारको विषयमा यति ठुलो घटना घट्छ र एउटा पत्रकार माथि दिनदहाडै पक्राउ पुर्जी जारी हुन्छ, जबकि प्रेस स्वतन्त्रता अथवा समाचार लेखेको विषयमा यो हेर्ने, खण्डन गर्ने, स्पष्टीकरण गर्ने सबै कुराको अधिकार प्रेस काउन्सिललाई र पत्रकार महासङ्घलाई छ। तर यी कुराहरू हुँदाहुँदै पनि सिधै एउटा पत्रकारमाथि जबरजस्ती करणी गर्न खोजिन्छ। ल हेर्नुहोस् त कति ठुलो भिन्नता, अचम्मै छैन त? सत्ता प्रतिपक्ष र यो संयोग यति ठुलो चिजको अदल बदल किन हुन्छ, के कारणले गर्दा हुन्छ? हिजो आफू प्रतिपक्षमा हुँदा रवि लामिछानेले गरेको काममा त्यो पनि नागरिकताको इस्युमा पक्राउ पुर्जी जारी गर्दाखेरि प्रेस स्वतन्त्रता हनन हुने नेपाली काङ्ग्रेसलाई आज नेपाली काङ्ग्रेसकै सभापतिको छोराको विषयमा समाचार लेख्दाखेरि पक्राउ पुर्जी जारी हुन्छ। यतिखेर चाहिँ प्रेस स्वतन्त्रता हनन हुन्छ कि हुँदैन, निरङ्कुशता साधेको हुन्छ कि हुँदैन होला, एकपटक कमेन्ट गर्नुहोला।